Hello everyone, Sewa, namaste and welcome again my YouTube channel. अनि तिहार सक्यो, तिहार सके पनि छठ पर्व बाँकी नै छ। सो यो भिडियो चाहिँ छठ पर्वको छठ पूजा हेर्नु जाँदै गर्दाको भिडियो हो। म चाहिँ लाइफमै फर्स्ट टाइम जाँदैछु छठ पूजा हेर्नुको लागि। कस्तो हुन्छ, कसरी मनाउँछ, भिडियोतिर यताउति देखिरहेको, तर आज यो साल चाहिँ प्रत्यक्ष अवलोकन गर्नका लागि जाँदैछु। यो चाहिँ छठ पर्व त सबैलाई थाहा छँदैछ, सूर्यको पूजा गरिन्छ। आज चाहिँ सूर्य अस्ताउने बेला स्टार्ट गरेर भोलि उदाउँदो सूर्यलाई पूजा गरेर चाहिँ छठ पर्वलाई बिदाई गर्ने चलन छ। सो जाँदैछु। पानीट्याङ्कीको बाटो जाँदै गरेको, पानीट्याङ्कीमा पनि लाइटिङ त वाउ राम्रो लगाएको रहेछ। अनि अब यो सन्देश पनि खुब भिडियोग्राफर बन्दै हुनुहुन्छ। पानीट्याङ्की यस्तो छ यहाँ, एकदम छठ पूजाको चहल पहल त भव्य देखिँदैछ। को अगाडि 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 को हो हामी चिन्दैनौँ। कपाल त पाहाड भएरै रहेछ नि त, अलिक नराम्रो भएको। अस्ति साउनेमा त अलिक नराम्रो थियो त, आज त राम्रो छ त। अनि छठ पूजा चाहिँ म फर्स्ट टाइम हेर्नु जाँदैछु, कस्तो हुन्छ थाहा छैन। यो 24-25 वर्षको उमेरमा छठ पूजा हेर्नु जाँदैछु, केही फलिफाप भइजान्छ कि। अब छठ पूजा चाहिँ राति नै हुन्छ अरे नि त, अनि त्यही भएर अब जाँदैछु। वाउ, बत्तीको झिलिमिली कति छ, म देखाउँछु ल। यो चाहिँ लोकेसन चाहिँ रहेको छ पत्रीको पूर्व बस स्टपदेखि थोरै पूर्व। ए आम्मा, मान्छेहरू त के हो भिडभाड छ त,
तर जान्नु सक्यो कि
लाइटहरू। अम्बो, गाडी चाहिँ स्टप, गाडी स्टप स्टप भन्दाखेरि मान्दैन होला। यस्तो भिडभाड पो हुँदो रहेछ त हौ, मलाई थाहै थिएन त। कहीँ होइन ए, कहीँ होइन, छठ पूजा हेर्नु गएको। खोइ रोडै क्रस गर्न सकिन्छ जस्तो छैन त, हिँड्नु न।
एकछिन हामी नै कोही कोही चाहिँ
हजुर, हामी त सहयोग नगर्ने, हामी नै सहयोग माग्ने पक्षमा छौँ स्थितिमा। सो एकदमै धेरै लाइटहरू छ, हामी झिलिमिली लाइटको साथमा जाँदैछौँ। रिता नाना र सन्देश सर अनि पानी ट्याङ्की, एकदमै धेरै राम्रो राम्रो झिलिमिली। ओइ प्लिज त्यसो नगरौँ न, आफू बचौँ र अरूलाई पनि बचाऊ। ओइ झेली झ्याम्टा सहित हुँदो रहेछ नि त यता। आम्बो, सन्देश सर पनि झर्नु यता। झिलिमिली रमाइलो छ, रमाइलो छ, रमाइलो छ। यो मेरो भिडियो चाहिँ कस्तो हुन्छ के हुन्छ थाहा छैन, हल्ला हल्लामा छु। आम्मा यताबाट रहेछ त नाना, हेर्नु। आम्बो, भाइले कत्रो ठुलो ब्याग बोकेर, यो ब्यागमा त पूजाको सामग्री छ होला सायद। म चाहिँ छठ पूजामा चाहिँ फर्स्ट टाइम आएको कि, त्यही भएर अलि बढी चाहिँ एक्साइटेड अनि कन्फ्युज अनि जिज्ञासा जिज्ञासा मनमा क्या कस्तो होला के होला भनेर चलिरहेछ। मान्छेहरू आवत जावत एकदमै धेरै। यति राम्रो हुन्छ भनेर त मैले सोचेको थिइनँ, सुनेको चाहिँ थिएँ। भाषण सासन हुँदो रहेछ, हेल्प गर्ने यस्तो उस्तो चन्दा सङ्कलन कि दान हो कि के हो थाहा छैन। म चाहिँ बोलेको सुनिँदैन होला भाषण। यो चाहिँ सबै ट्राफिकहरू पनि यहाँ रमाइलो। वाउ, यहाँबाट स्टार्ट। ए यतै हराइन्छ जस्तो छ त। खै साथीहरू त कोही हो त मलाई छोडिवरी? नछोडौँ है, नछोडौँ है, म छोडिन्छु त। हुलमुल बढी भइँदो रहेछ नि त। आम्मा, ए मान्छेहरू थुप्रो हुँदो रहेछ नि त नि। ए यो चाहिँ हामी गेटबाट पास हुँदैछौँ भित्र। त्यहाँ हामी गेटमा देख्न सक्छौँ सूर्य कुण्ठ छठ पूजा आराधना समाज समिति। ए यो त छठ पूजाकै लागि भनेर बनाएको रहेछ नि त, यहाँ गेटै रहेछ नि त। ल एकदमै लाइटहरू धेरै। अब भिडियो त बनाउने हो, भिडभाडमा भयो नि। कता हो यस्तो? ए यहाँ मेला जस्तो हुँदो रहेछ, मैले सोचिरहेको थिएँ यस्तो झिलिमिली कुल्फीहरू। ल ए अरू बेला मेला लागे जस्तै हुँदो रहेछ। मेला चाहिँ मेला अरू बेला मेला लागे जस्तो हुँदो रहेछ त, मेलाहरू राखेको हुँदो रहेछ। यी तपाईँको सावरिया कुल्फी आइसक्रिम अम्बो खानु चाहिँ खानु हुने मेला हुँदो रहेछ नि त, पुरा मेला क्या।
फर्किँदा
अरू बेला कन्सर्ट मेलाहरू लाग्छ नि, त्यस्तो पो हुँदो रहेछ। अनि हामी चाहिँ मेला मेलाबाट छिर्दैछौँ, मेला मेलाबाट हामी छिर्दैछौँ। कहाँ जानुभयो नाना गाईले? फोटो खिच्ने ठाउँ रहेछ।
सकिँदैन क्या बहिनी, सकिँदैन।
हो के पड्काउँदैछ? ए यहाँ चाहिँ पूजा गर्ने ठाउँ।
अनि यो एरियामा चाहिँ पूजा गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ अघिल्लै दिन यसरी आफ्नो आफ्नो पूजा थान के के भन्छ बनाएर आफ्नो आफ्नो टिम बस्नु भएको हुँदो रहेछ। अस्ताउँदो सूर्यलाई पूजा गरेर सुरु गरेको यो छठ पर्व चाहिँ अनि उदाउँदो सूर्यलाई पूजा गरिसकेपछि समापन हुँदो रहेछ। अनि पूजामा चाहिँ के के चाहिँ विशेष मैले देखेँ भने त्यहाँ नरिवल, केरा र उखु चाहिँ बढी हुँदो रहेछ। मैले यहाँको ओरिजिनल साउन्डमा पनि राख्न खोजिरहेको थिएँ, तर एकदमै लाउडमा चाहिँ गीत बजिरहेको थियो, सो कपिराइट लाग्छ होला भनेर मैले यहाँ चाहिँ भोइस ओभर गरेको। यो चाहिँ पुरा एउटा यहाँ पोखरी जस्तै बनाउनु भएको रहेछ। यहाँ चाहिँ पत्री शनिश्चरी नगर छठ समिति नै हुनुहुँदो रहेछ, उहाँहरू टिमै हुनुहुँदो रहेछ। अनि उहाँहरूले नै यहाँ चाहिँ वर्षेनी आउने यो छठ पर्वलाई यहाँ उहाँहरूले आयोजना गरेर सञ्चालन गर्नुहुँदो रहेछ। अनि कम्पाउन्ड पुरै यहाँबाट चाहिँ साइड साइडबाट यो गोलो घुमेर भिजिट गर्न सकिँदो रहेछ। अनि हामीले पनि गरेका थियौँ। त्यहाँ गर्दै जाँदाखेरि भिडियोहरू मैले खिच्दै गएँ। एउटै किसिमको भिडियोहरू, एउटै किसिमको त्यो हुन्छ नि पूजा आफूले गर्ने ठाउँ त्यहाँ राख्नुभएको थियो। अनि बत्ती बाल्दै गरेको, झिलिमिली पटकाहरू पड्काएको यस्तो आवाज। अनि यहाँ चाहिँ ओरिजिनल एउटा अब यो पूजासँग सम्बन्धित भजन, मतलब के भन्छ, पूजा आराधनामा बज्ने गीत बजिरहेको थियो। एकदमै धेरै रमाइलो क्षण थियो, रमाइलो के भन्छ त्यहाँ माहौल थियो। अब ओरिजिनल साउन्डमा राख्नु भएको भए पनि राम्रै हुन्थ्यो, तर मैले किन अब कपिराइट लगाइराख्नु भनेर चाहिँ मैले यहाँको साउन्ड चाहिँ हटाइदिएँ। छठ पर्वमा एकदमै रमाइलो भयो। झिलिमिली बत्तीहरूले गर्दाखेरि पनि एकदमै धेरै राम्रो लाग्यो। अनि अब पूजा पाठ यस्तो भगवान्हरूमा म त आस्था राख्छु, सो त्यही कारणले पनि मलाई एकदमै धेरै इन्जोय भयो। यहाँ भाइ बहिनीहरू पनि भेटाएको थियौँ, अनि उनीहरूसँग पनि यसो रमाइलो भयो। यताउति जे भए पनि छठ पर्वमा गएँ, फर the first time गएको भएर पनि होला कि यति धेरै मन पर्यो होइन, धेरै इन्जोय भयो, एकदमै खुसी लाग्यो। अनि आएर मैले चाहिँ छठ पर्वमा गएको मेमोरीलाई पनि क्याप्चर गरेर मेरो च्यानलमा राख्ने मैले चाहिँ निर्णय गरेँ। सो मेरो भिडियो यस्तो रह्यो। अनि यहाँबाट आउट यो पूजा गर्ने यो कम्पाउन्डबाट बाहिर गइसके पछाडि चाहिँ मेलाहरू उताबाट आउँदा स्टार्टिङ अनि यो राउन्ड लगाइसके पछाडिको इन्डिङमा मेला थियो। अनि त्यो मेलामा चाहिँ अब मान्छे बोलेकोले त्यो आवाजले पनि त्यो यता अगाडिको गीतलाई चाहिँ के भन्छ रिमुभ गरिदिइसकेको थियो। सो त्यहाँ चाहिँ मैले यसरी भोइस ओभर गरिरहनु परेन, सो ओरिजिनल भोइसमै त्यहाँ चाहिँ राखिदिएँ मैले। हुन त मेरो यो कपिराइटै लागे पनि त्यस्तो असर त पर्दैन, तर पनि अब किन भनेर मैले चाहिँ अरूको गीतलाई किन युज गरिदिने आफ्नो पर्सनल मेटेरियल्समा, पर्सनल आइडीमा भनेर चाहिँ मैले त्यो गीतलाई चाहिँ रिमुभ गरिदिएको मात्रै है।
फाइनल्ली हामी चाहिँ निस्किसक्यौँ। भित्र छिरेर पनि एकदमै मान्छेको भिडभाड हुँदो रहेछ, सो धेरै सकिएन।
जाने हो, मान्छेहरू आउने जानेको भिडभाड हुँदो रहेछ। सन्देश पारिपट्टि जाउँ ल। पथरीको झिलझिले पनि निकालिसकेछ अब त, अस्ति त धेरै थियो।